राहु देवताको कुरा गरौँ। मङ्सिर 19 गतेसम्म राहुदेव चतुर्थ स्थानमा रहेर अलिकति सुखको थोरै नाश गर्नेछन्, सुखमा कमी गराउनेछन्, मातृभूमिबाट तपाईँलाई टाढा पुर्याउनेछन्। मातृभूमिमा बसेर भन्दा तपाईँले स्वदेशमा भन्दा, आफ्नो जन्मभूमिमा भन्दा, या त आफ्नो मातृभूमिमा छोडेर आफ्नो यदि देशमै हुनुहुन्छ भने आफ्नो स्टेटभन्दा अलग स्टेटमा गएर, अलग सहरमा गएर तपाईँले प्रगति उन्नति गर्न सक्नुहुनेछ भने यदि विदेशै जान चाहनुहुन्छ भने विदेशको लागि पूर्ण रूपमा योग तृतीय स्थानमा तपाईँको मङ्सिर 20 गते पछाडिबाट तपाईँको विदेश यात्राको पनि यहाँ योग बन्नेछ र साथसाथमा तपाईँको रिस्क लेभल बन्नेछ, साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धवको तर्फबाट पनि अलिकति कहीँ न कहीँ भ्रम या डिस्कस या अंश बन्नका कुराहरू पनि हुन सक्ने सम्भावना रहेका छन् भने राहु देवताको सिधा दृष्टि यहाँ आउँदा दशममा, यता आउँदा भाग्यमा कुनै पनि माध्यमबाट पिताकै स्थानमा, पितृ स्थानमा र कर्म क्षेत्रमा, धर्म क्षेत्रमा, भाग्य क्षेत्रमा भएको हुँदाखेरि अलिकति भाग्यप्रति तपाईँको अरुचि रहन सक्छ। भाग्यवाद भन्दा कर्मवादलाई तपाईँले मान्नुहुनेछ र यो युग कर्म प्रधान युग पनि हो। कर्म नगरी केही पनि मिल्दैन। त्यसैले हामीले जस्तो कर्म गर्छौँ त्यही कर्म अनुसारकै हाम्रो भाग्य पनि निर्माण भइरहेको हुन्छ। त्यसैले भाग्यको भरोसामा बस्नुभन्दा तपाईँले आफ्नो कर्म अत्यन्तै सङ्घर्ष र सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला। बाँकी पिताको साथ सपोर्ट लिनुहोला। माता पिता गुरुजनको मन नदुखाइकन धर्म कर्ममा रहेर आफ्नो आस्था र अलिकति गरिमामय बनाएर आफ्नो संस्कार संस्कृतिलाई नभुलेर सही मार्गमा, यदि सत्यको मार्गमा हिँड्नुहुन्छ भने यहाँबाट तपाईँलाई राहुको दृष्टि भाग्यमा परे पनि तपाईँलाई त्यति ठुलो असर पर्दैन भने दशम स्थानमा राहुको दृष्टि पर्नु पनि कहीँ न कहीँ पिताको स्वास्थ्यमा खराबी आउन सक्छ। हजुरले गरेका काम कार्यमा अलिकति लोक केही न केही लोसाचुँडीहरू या आलोचकहरू या कहीँ न कहीँ तपाईँका खुट्टा तान्नेहरूको पनि केही कमी रहने छैन। यो कुरामा पनि अलिकति सावधानी अवश्य पनि अपनाउनु होला। तर कतै न कतै भ्रम, केही न केही सुखमा कमी, छातीमा समस्या, आमाको स्वास्थ्यमा खराबीपन, घर गाडी वाहन उत्तम सवारी साधनमा तपाईँलाई अलिकति कष्ट रहन सक्छ। कतै जग्गा जमिन साधको विषयलाई लिएर कुनै न कुनै प्रकारको एउटा झगडा, क्लेश, सानोतिनो भएर कोर्ट कचहरी अथवा एक प्रकारले भन्दा कुनै पनि गृह क्लेश पनि तपाईँलाई हुन सक्ने पूर्ण रूपमा योग बनेको हुँदा राहु र केतुको स्थिति आराधना गरेर हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नु होला। हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। राहुको शान्ति त्यसरी पनि हुनेछ। अब शनिदेवको कुरा गरौँ। पुरै वर्षभरि नै तपाईँको शनिदेव पञ्चम भावमा रहेर सन्तानको लागि यहाँको लाभ त रहनेछ, तर अलिकति गर्भपतनका योगहरू हुन सक्छन्। कतै न कतै थोरै पेटको समस्या हुन सक्नेछ। गर्भवती महिला हुनुहुन्छ भने अत्यन्तै स्वास्थ्यको ध्यान दिनुहोला। बाँकी पुत्र प्राप्ति नै हुने सम्भावना रहेको छ र साथसाथमा शनिदेवले टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष गरेर इन्जिनियरिङ क्षेत्रका लागि विद्यार्थीहरूलाई, IT सेन्टरका विद्यार्थीहरूलाई, कम्प्युटरसित सम्बन्धित, साइन्ससित सम्बन्धित, मल्टिपल विदेशी भाषा, अङ्ग्रेजी भाषा यस्ता सिजनमा र डिप्लोमा अथवा कुनै पनि टेक्निकल क्षेत्रमा, कारिगरी क्षेत्रमा, होटल म्यानेज व्यवसाय, होटल व्यवसाय या धातु सम्बन्धी हार्डवेयर फर्निचर।